एसएस प्रोमा लगइन गरिसक्नु भएपछि फर्स्टमा एसएस प्रोको ड्यासबोर्ड पेज खुल्छ। ड्यासबोर्ड पेजमा टोटल 11 वटा सेक्सन छ। त्यसमध्ये फर्स्ट यो एट अ ग्लान्स सेक्सनमा लेटेस्ट मार्केट र इकोनोमीको लेटेस्ट डेटाहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यो नेप्सेको अहिलेको लाइभ मार्केटकै डेटाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो इन्डेक्स चेन्जको कुरा भयो, यो पोइन्ट्स चेन्ज र टर्नओभर पनि लेटेस्ट नै आफै अपडेट भइरहेको हुन्छ, अहिले पेज पनि रिफ्रेस गर्नु पर्दैन। त्यसै गरी market capitalization latest closing data हुन्छ, market cap to GDP ratio, करेन्सीको data, latest economic डेटाहरू जस्तै इन्फ्लेसन, गोल्ड प्राइसेस, कमर्सियल ब्याङ्कहरूको लोकल करेन्सीको डिपोजिट र लेन्डिङको अहिलेको लेटेस्ट एमाउन्ट, त्यसै गरी फ्युल प्राइसेसहरू पनि देख्न सक्नुहुन्छ। Market cap to GDP ratio हाम्रो यो हरेक सेक्सनमा तपाईँहरूलाई हेल्पको लागि टुलटिपहरू हालिदिएको हुन्छ। यहाँ क्लिक गर्नुभयो भने यसमा डिटेलमा गएर तपाईँहरूले अर्को पेजमा लेटेस्ट डेटाहरू देख्न सक्नुहुन्छ। जस्तै market cap to GDP ratio, योलाई नयाँ ट्याबमा खोल्नुभयो भने भित्र इकोनोमी एन्ड नेप्से भन्ने एसएस प्रोको सेक्सन छ। हामी जुन यो पछि डिटेलमा आउँछौँ यसमा जान सक्नुहुन्छ। लेटेस्ट 20 वर्षदेखिको डेटाहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी 20 वर्ष अगाडिदेखिको मार्केट क्यापिटलाइजेसनको डेटा, टर्नओभर डेटा, त्यो बेलाको क्लोजिङ नेप्से इन्डेक्सको डेटा जुन चाहिँ पब्लिकली कहीँ पनि एभाइलेबल छैन। त्यसै गरी हरेक सेक्सनमा गएर यो इकोनोमी या मार्केटसँग रिलेटेडको सेक्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तल ड्यासबोर्डमा नेप्से कन्फिडेन्स मिटर भन्ने एसएस प्रोले डेभलप गरेको नयाँ एउटा मेकानिजम हो, जसले चाहिँ मार्केटको अहिलेको कन्फिडेन्सलाई मेजर गर्छ। हामीले चाहिँ मार्केटमा अहिले धेरै प्रकारको इन्भेस्टरहरू हुनुहुन्छ, तर मार्केटको रियल डिरेक्सन चाहिँ कता जाँदैछ भनेर हामीले छुट्याउन नसक्ने भएको भएर इन्भेस्टरहरूलाई सजिलो होस् भनेर मार्केटको अहिलेको बिहेभियरलाई 0 देखि 100 बिचमा रेन्ज हुने गरी हामीले एउटा सफ्टवेयर डेभलप गरेको छौँ। त्यसै गरी 0 देखि 40सम्म भयो भने अहिलेको मार्केट चाहिँ एकदम विक छ भनेर देखाउँछ। त्यसै गरी 41 देखि 60सम्म यो कन्फिडेन्स छ भने मान्छेहरूको, इन्भेस्टरहरूको कन्फिडेन्स न्युट्रल नै छ, धेरैले सेल पनि गरिरहनु भएको छैन, बाई पनि गरिरहनु भएको छैन, मार्केटमा वेट एन्ड वाचकै एप्रोच छ भनेर बुझिन्छ। त्यसै गरी 60भन्दा 100सम्म पुग्यो भने मार्केटमा कन्फिडेन्स बढिरहेको छ, नयाँ नयाँ इन्भेस्टरहरू पार्टिसिपेट गरिरहनु भएको छ। त्यसै गरी धेरै कम्पनीहरू पनि त्यो बुल रनमा पार्टिसिपेट गरिरहेको छ भनेर बुझिन्छ। त्यसै गरी यो मार्केट अलर्ट्स भन्ने सेक्सन छ एसएस प्रोमा, एउटा चाहिँ नेप्से अलर्ट्स र कम्पनी अलर्ट्स भनेर छुट्याएको छ एसएस प्रोमा। नेप्से अलर्ट्समा चाहिँ मार्केटको अहिलेको रिसेन्ट प्राइस एक्सन अनुसार चाहिँ के के अलर्ट्सहरू आउन सक्छ भनेर यहाँ देखाएको छ। जस्तै अस्ति सन्डे नेप्सेले 6 दिनसम्म लगातार घटेछ, यो 6 दिनसम्म घटेर 2.86% घटेछ, लगातार 6 दिनसम्म पनि घट्यो, त्यो पिरियडमा 2.86% घट्यो। त्यसै गरी अस्तिकै अलर्ट्स हेर्दाखेरि 52 विक लोभन्दा जम्मा 3.59% मात्रै माथि रहेछ। यसै गरी मार्केटमा ह्याम्पर गर्न सक्ने अलर्ट्स हामीले थुप्रै अलर्ट्सहरू डेभलप गरेको छौँ, त्यो अलर्ट्सहरू जेनेरेट हुने बित्तिकै ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। त्यसै गरी कम्पनी वाइज अलर्ट्स पनि हजुरहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, कृषि विकास ब्याङ्क र श्री इन्भेस्टमेन्ट फाइनेन्सको आफ्नो वाच लिस्टमा राखेको छु। मैले वाच लिस्टमा तपाईँले जतिवटा पनि कम्पनीहरू राख्न सक्नुहुन्छ त्यो सबैको अलर्ट्सहरू यहाँ देखाउने गर्दछ। जस्तै अस्ति सन्डेको मार्केट क्लोज भएपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्ककोले गेन गरेको रहेछ, 2 दिनसम्म घटेर ले गेन गरेको रहेछ, त्यही भएर यसको ट्रेन्ड रिभर्सल भएर यसको एउटा अलर्ट जेनेरेट भयो। त्यसै गरी कृषि विकास ब्याङ्कको त्यो दिन चाहिँ कमर्सियल ब्याङ्क त्यो दिन 0.35% मात्रै घट्यो, तर एडिबिएल चाहिँ 2.62% घट्यो, त्यो गरी 2.27% अन्डर पर्फर्मेन्स भयो कृषि विकास ब्याङ्कको। त्यसै गरी थुप्रै अलर्ट्सहरू छन्, तपाईँहरूले वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ। ड्यासबोर्डको अर्को सेक्सन भनेको नेप्सेको लाइभ चार्ट हो। लाइभ चार्टमा चाहिँ तिनवटा कम्बिनेसन, कलर कम्बिनेसन हुन्छ, एउटा रेड, ग्रिन र ब्लू। मार्केट एक दिनमा, लेटेस्ट दिनमा कुन बेला रातोमा थियो र कुन बेला हरियोमा थियो भनेर यसबाट देख्न सक्नुहुन्छ। जस्तो अलिकति बढ्दाखेरि हरियोमा अलिकति पोइन्ट्सको लागि लगभग 2-3 मिनट्सको लागि हरियोमै रहिरहेको रहेछ मार्केट। त्यसपछि लगातार जस्तो रातोमै थियो, लास्टमा आएर अलिकति हरियो हुन खोजेको हो कि जस्तो देख्नुहुन्छ। त्यसै गरी पोर्टफोलियोमा हामीले एसएस प्रोमा फ्री पोर्टफोलियो दिन्छौँ तपाईँलाई, जुन म अहिले डिटेलमा बुझाउन गइरहेको छु। यो पोर्टफोलियोमा चाहिँ ड्यासबोर्ड सेक्सनमा, पोर्टफोलियो सेक्सनमा चाहिँ तपाईँले लेटेस्ट राख्नुभएको आफ्नो कम्पनीहरूको डेटाहरू देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले वाच लिस्ट र पोर्टफोलियोमा राख्नुभएको कम्पनीहरूको लेटेस्ट प्राइस एक्सनहरू पनि यहाँबाट देख्न सक्नुहुन्छ। तल आएर ड्यासबोर्डमा लेटेस्ट सब इन्डिसेस र इन्डिसेसको turnover, current points, current points चेन्जहरू देख्न सक्नुहुन्छ। यो पनि लाइभ सेक्सन नै हो, यो पेज पनि रिफ्रेस गरिराख्नु पर्दैन। कुनै ट्रान्ज्याक्सन भएपछि यो आफै एफेक्ट गरेर यो नेप्से यता इन्डेक्सहरू चेन्ज भइरहेको हुन्छ। त्यसै गरी अहिले लेटेस्टको मार्केट समरी पनि चेन्ज भइरहेको हुन्छ। आजको लेटेस्ट 2 बजेर 20 मिनटसम्मकोमा 55वटा कम्पनीले गेन गरेको छ, 61वटा कम्पनीले लुज गरेको छ, 19वटा कम्पनीको प्राइस चेन्ज नै भएको छैन। त्यसै गरी अहिलेको latest turnover, trade number of traded सेयर्सहरू भयो, त्यसै गरी ट्रान्ज्याक्सन एमाउन्टहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी लेटेस्ट लाइभ डाटामा कमर्सियल ब्याङ्क सेक्टर वाइज चाहिँ गेनर्स र लुजर हेर्न सक्नुहुन्छ। जस्तै कमर्सियल ब्याङ्कमा टप गेनर्सहरू यहाँ रहेछन्, लुजर्सहरू यिनीहरू रहेछन्। त्यसै गरी हरेक सेक्टर वाइजको गेनर्स र लुजर्सहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी मार्केट मुभर्स भन्नाले gainers, losers, number of transaction बढी भएको कम्पनीहरू, टर्नओभर बढी भएको कम्पनीहरू, ब्रोकर्सहरू र भोल्युम बढी भएको कम्पनीहरूलाई यही ड्यासबोर्डबाट हेर्न सक्नुहुन्छ। फाइनली 11th सेक्सनमा हाम्रो एसएस प्रोको ड्यासबोर्डमा एनाउन्समेन्ट, इभेन्ट्स, न्युज, अहिले इस्यु भइरहेको आइपिओ, राइट सेयरहरू, अक्सनहरू सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी ड्यासबोर्डमा चाहिँ एसएस प्रोभित्र रहेको सबै कम्पोनेन्टहरूको चाहिँ एट अ ग्लान्समा देख्न सक्नुहुन्छ।